छोरी पनि पाइसकेको रहेछ। ल सम्झनाको छोरी। आमा कस्तो राम्रो रहेछ हेर। ल सम्झना बहिनीको छोरी कलेल खाइ, म पनि कलेल खाइ बढी छ।
के पकाएछ?
यो आलु र कोपी होइन, फेरि यो फेरि छिट्टै
चिउरा दिदी।
हेरा त चिउरा भित्र
तर
स्टोरीमा चाहिँ स्टोरी पनि आएको थियो। धेरै रक्सी खाएर धेरै मरेर कि अरूको जनसङ्ख्या बढ्छ दाजु, यिनीहरूको घटिरहेको अरे कि।
हो, स्कुल जान मन पर्दैन?
नसिकेको हो कि पर्दैन।
तपाईँलाई मन चाहिँ के पर्छ?
मन चाहिँ के पो पर्दैन।
पर्दैन?
यस्तै बारी फाल्ने, आज बारी फाल्ने, भोलि बस्ती सर्ने, त्यस्तै ठिक लाग्छ।
ए बस्ती सर्ने ठिक लाग्छ।
के
अनि एक ठाउँदेखि अर्को ठाउँ जाँदा त समस्या पर्छ होला नि त।
नै समस्या पर्दैन नि।
तपाईँहरूलाई पाएको पैसाले के गर्नुहुन्छ तपाईँहरू?
चामल ल्याउँछ, कपडा ल्याउँछ, अनि तेल ल्याउँछ, त्यस्तै माला ल्याउँछ, भइहाल्छ नि।
घुम्न पनि जानुहुन्छ?
घुम्न पनि कहिले कहिले जान्छ, अनि सस्ताबाट आउँछ त भने गाडी।
अनि पैसा आयो भने तपाईँहरूले त्यो राख्नुहुन्छ कि राख्नुहुन्न सञ्चय गरेर?
नै के आमा बुवाले राख्छ, आमा सानो मान्छेले राख्दैन।
अनि बजारतिर के के किन्नुहुन्छ? कपडा किन्नुहुन्छ?
के
खानेकुराहरू?
खानेकुराहरू पनि किन्छ, अनि कपडा, अनि के अरे यस्तै माला, जो मन पऱ्यो यस्तै जाला। अनि कानको
अनि कसैले त्यसै दिन्छ कि दिँदैन?
ओहो दिन्न त भने के
दिँदैन? किन दिँदैन? पैसै चाहिन्छ भन्छन्।
के
ए अनि सहरतिर जाँदाखेरि तपाईँहरूलाई बाटो काट्न, हिँड्न अप्ठ्यारो हुन्छ कि हुन्न?
हुन्छ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ। अनि तपाईँको बस्तीमा त अस्ति मुख्यमन्त्री पनि आउनु भएको थियो होइन? को को आइरहन्छ नि
मैले थाहा भएन यो चाहिँ
बस्तीमा? को को आउँछ?
आउनु त आउँछ, को को छ मैले ठिकै चिने छैन यो पत्रकारहरू कहाँको कहाँको मैले चिनै छैन नि।
अहिले तपाईँहरूले के के गुना बाँदरहरू सबै खानुहुन्छ? मासुहरू के को खानुहुन्छ नि?
गुना बाँदर अनि के अरे खसी सबै पुरै खान्छ त नि।
सबै खानुहुन्छ।
ओके,
सबभन्दा के को मासु मिठो मनपर्छ?
सबभन्दा खसीको मासु मिठो हुन्छ त।
अनि गाजलेजी, तपाईँलाई बिहे गर्ने इच्छा नभएर हो कि बिहे अझै गर्नु भएको छैन? कहिले गर्नुहुन्छ बिहे?
बिहे गर्ने इच्छा छैन।
छैन?
नाके के नगर्ने
किन बुढी कन्या बस्ने? बिहे नगर्ने? किन बिहे गरे त रमाइलो हुन्छ, राम्रो हुन्छ नि त झन्।
हुन्न के
श्रीमानसँग घुम्ने, कुरा गर्ने, रमाइलो गर्ने
नै यसरी भनेर बिहा गरे पनि घुम्न जानु पाइन्न, गाली गर्छ कि।
पाइन्न? तपाईँहरूको समुदायमा त हुन्न होला नि त।
हुन्छ त भने बुढीले हान्छ त।
अनि श्रीमानले कुट्छ,
के
घुम्न जान दिँदैन? झन् दुःख सुखका कुरा साट्ने हुन्छ,
हुन्न,
सँगै घुम्न जाने।
सँगै गए त पनि रक्सी खान्छ अनि बजारमै हान्छ।
ए रक्सी खाएर बजारमै हान्छ?
के
त्यो अनुभव छ र तपाईँलाई?
के
कसरी अरूको देख्नुहुन्छ?
अरूले देखेर त हो नि।
ए त्यो भएर बिहा नगर्ने?
हो के
आमा बुवाले त गाली गर्ला नि त फेरि बुवा बिहा नगरे त।
नै नगर्ने बस्ने यस्तै।
यस्तै बस्ने?
के
ए अनि कस्तो केटा रोज्नुहुन्छ यदि बिहा गर्नै पर्यो भने?
केटाले रोज्नु मैले
रोज्नुहुन्न? अनि बिहेप्रति किन तपाईँलाई यति घृणा जाग्यो?
त्यत्तिकै मन नपरेर हो कि। अब भयो के भयो
मन नपऱ्यो होइन? सम्झनाले पनि बिहे नगर्ने भन्नुभयो, तपाईँले पनि बिहे नगर्ने भन्नुभयो, कुरा त गम्भीर निस्क्यो नि त।
के
तपाईँहरू दुईटा मात्रै निस्किनु भयो राउटे समुदायमा बिहा नगर्ने।
किन र
के भेटिएन तपाईँहरूलाई मन पराउने केटा?
भेटे त पनि नगर्ने हो के
ए अनि काठमाडौँ जाने मन छ कि छैन?
छैन,
काठमाडौँमा त बाँदरहरू पशुपतिमा धेरै छन्।
जाने मन छ नि त।
बाँदरको त उहाँ पूजा गर्छन्
बाँदर पनि देख्यो त उता नेपालगञ्ज जाँदाखेरिमा पनि छ त बाँदरहरू बाटोमा, पुलिस छ नि, टिकट छ नि त्यो नजिकै, बाँदरहरू आउँछ त खेल खेली गरेर देख्यो त।
बाटोमा। अनि कस्तो अनि के गर्नुहुन्छ त्यो बाँदरलाई देखेपछि? खाम खाम लाग्छ कि नै?
नै
लाग्दैन?
हिँड्ने बेलामा यस्तो कहाँ हुन्छ र।
ए अनि तपाईँहरू थोरै कुरा गरौँ न।
भयो के भयो, थोरै कुरा नगर्ने हो कि दाइ, कुरा गर्दै जाउँ न त।
अनि सुन्नु त, तपाईँहरू एकजना भन्दा बढीसँग पनि बिहे हुन्छ होइन? दुईजनासँग बिहे हुन्छ राउटे समुदायमा।
नै
श्रीमती मरेपछि अर्को बिहे हुन्छ होइन? केटाले गर्छ नि,
केटाले त गर्छ नत्र केटीले गर्दैन।
केटीले किन गर्दैन?
खै किन पो मैले सोधे हुन्छ र भने आफ्नै इच्छा हो कि
अनि तपाईँहरूमा बिहे अघि नै केटाकेटी बिच त्यस्तो सम्बन्ध हुन्छ कि नै, शारीरिक सम्बन्धदेखि लिएर अरू हुँदैन?
नै।
लुकेर जङ्गलमा
जङ्गलमा लुकेर हुन्छ र एकै ठाउँमा बस्ने मान्छे कहाँ भाग्ने त।
जाने नि त केटाकेटी बिच,
गए त पनि ओहो पछि पाउँछ त भने।
कि पछि पिट्छ? कसले पिट्छ? मुखियाले?
आमा बुवाले मुखिया
ए कस्तो कारवाही हुन्छ तपाईँहरूलाई?
मार्न मार्छ त।
अब बिहे नगरे केटा र केटीलाई एक्लै।